बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
पियो किसान रोएको छ, धान रोप्न मल चाहिएको हो सरकार, मल कुरोले किसानको आँसु पुछिन्न मल चाहियो सरकार कहिले आउँछ? 1 लाख रुपियाँसम्म जरिमाना प्रस्ताव गरिएको छ। लेन मार्किङ र ट्राफिक व्यवस्थापन अझै कमजोर छन्। सडक खाल्डाखुल्टीका कारण बाइक र स्कुटरबाट लडेर घाइते हुने, मृत्यु हुने निरन्तर छ। प्रति 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनाबाट 28 जनाको मृत्यु हुन्छ। यसको क्षतिपूर्ति के छ सरकार? जीवनको मोल के हो सरकार?
रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसो तसो मन बुझाएकी थिइन्। मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो? 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर
बालेन सरकारले यो राष्ट्रहित विरोधी र साम्राज्यवाद परस्त नीतिलाई सम्पूर्ण नेपाली जनताले रुचाएका छैनन्। को जवाब यो सरकारले दिनुपर्दछ।
सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो सभामुख महोदय।
सपना बाँडेर आएका हामी सांसदहरूको यो अवस्था छ भने सामान्य नागरिकको अवस्था कस्तो?
जुन प्रकारको बचपनापन देखाएको छ यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो सरकारको ध्यान आकर्षण।
हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ।
हामी अहिले डिजिटल युगमा छौँ। सम्मान्य सभामुख महोदय, अहिले हरेक मुलुकको सुरक्षा प्रणाली चुनौतीपूर्ण, संवेदनशील र जटिल बन्दै गएको छ। प्रायःजस्तो सबै मुलुकको सेवा, विशेष सेवा, उदाहरणको रूपमा भारतको र अमेरिकाको सिआइबी लगायतका अन्य मुलुकका गुप्तचरी निकाय कार्यकारी प्रमुखकै मातहतमा रहेर मुलुकको बाह्य सुरक्षा मामिला, कूटनीतिक परिचालन, आतङ्कवादी गतिविधि लगायतका कार्यमा महत्त्वपूर्ण योगदान गर्न सबल र सक्षम भएकाले हामीले पनि विशेष सेवाको कार्य दक्षता र प्रभावकारी कारिता अभिवृद्धि गर्न, मुलुकलाई आइपर्ने हर तरहका सुरक्षा चुनौतीलाई निराकरण गर्न विशेष सेवालाई कार्यकारी मातहत राख्न उपयुक्त नै हुन्छ। अन्त्यमा सभामुख महोदय, राष्ट्रिय सुरक्षा स्वाभिमानी, आत्मसम्मानपूर्ण र मर्यादित जीवनको आधार, मुलुकको अन्तर्राष्ट्रिय छवि एवं गरिमाको तथा देशको मान, शान र सम्मानको विषय हो। सूचना शक्तिको रूपमा रहेको अहिलेको समयमा कुनै एक मन्त्रालयको चौघेरामा विशेष सेवालाई सीमित गर्नु किमार्थ सही होइन। त्यसैले समयसँगै सिर्जना भएका र हुँदै जाने सुरक्षा चुनौतीको यथोचित समाधान गर्न विशेष सेवालाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राख्न।